हजुरको रेडियो 102.1 मेगाहर्ज।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। सरकारद्वारा उद्योगीको काटिएको बिजुलीको लाइन आज मध्याह्न 12 बजे भित्रमा जडान गर्ने निर्णय। बागमती प्रदेशमा कंग्रेस एमालेको संयन्त्र गठन, नेतृत्व आलोपालो गर्ने निर्णय। सिन्धुलीमा अपरिचित समूहद्वारा गोली प्रहार, बुद्ध माविका प्रधानाध्यापक घाइते। हिजो कालीकोटमा भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। इजरायली आक्रमणमा गाजामा कम्तीमा 40 जना प्यालेस्टाइनीको ज्यान गयो र T20 सिरिजको दोस्रो खेलमा भारत दक्षिण अफ्रिकासँग पराजित।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। सरकारले उद्योगीको काटिएको बिजुलीको लाइन आज मध्याह्न 12 बजे भित्रमा जडान गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। 15 दिनभित्रमा मिटरको बिल बमोजिम उद्योगीसँगको बक्यौता रकम असुल गर्ने निर्णय पनि सरकारले गरेको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय सरकारले गरेको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीबीच लामो समयदेखि विवाद रहेको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवाद समाधान गर्न सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा आयोग गठन गरेको थियो र उक्त आयोगले प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन सार्वजनिक गरेर ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई कार्यान्वयनका लागि पठाउने निर्णय पनि गरिएको छ। आजदेखि अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29 सुरु भएको छ। कोप आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ। नेपालका तर्फबाट कोप सम्मेलनमा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल प्रस्थान गरिसक्नु भएको छ। 192 भन्दा बढी मुलुकहरूको राष्ट्र प्रमुखदेखि उच्च पदस्थ अधिकारीहरू सामु पौडेलले हिमालको सुरक्षाको मुद्दालाई प्राथमिकताका साथ प्रस्तुत गर्ने कार्यक्रम तय भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरका कारण बढेको जोखिम झल्कने उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ। गत वर्ष युएईको दुबईमा भएको कोप 28मा स्थापना गरिएको जलवायुजन्य हानि नोक्सानी सम्बन्धी कोषको प्रभावकारी कार्यान्वयनका लागि दबाब दिने तयारी भइरहेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बागमती प्रदेशका 13वटै जिल्लामा संयन्त्र गठन गरेको छ। हिजो बसेको दुई दलको बैठकले प्रदेश स्तरीय संयन्त्र गठन गरेको हो। नेपाली कंग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको अध्यक्षतामा हिजो ललितपुरमा बसेको बैठकले संयन्त्रको संयोजन आलोपालो गर्ने निर्णय गरेको छ। बैठकमा नेपाली कंग्रेसका तर्फबाट बानिया, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा र बागमती प्रदेश उपसभापति चन्द्र महर्जन सहभागी थिए। यसैगरी नेकपा एमालेको तर्फबाट बागमती प्रदेश इन्चार्ज राजन भट्टराई र बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल सहभागी थिए। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमणको विरोधमा आज काठमाडौँमा प्रदर्शन हुने भएको छ। प्यालेस्टाइनीहरूमाथि इजरायलबाट भइरहेको आक्रमणको विरुद्ध संयुक्त अभियान नेपालको नामबाट दिउँसो 1 बजे प्रदर्शन हुन लागेको अभियानका संयोजक श्याम श्रेष्ठले जानकारी दिनुभएको छ। इजरायलले मानवीय नैतिकता तथा अन्तर्राष्ट्रिय कानुनहरूको उल्लङ्घन गरेको भन्दै त्यसको विरुद्ध प्रदर्शनसहित ज्ञापनपत्र बुझाउन जान लागेको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँको शान्ति बाटिकामा भेला भएर लाजिमपाट स्थित इजरायलको दूतावासमा पुगेर ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको जनाइएको छ। पर्यटकीय स्थलमा विकास निर्माणको लहर चल्न थालेको छ। नेपालमा हिमाल आरोहण, जंगल सफारी, पदयात्रा र धार्मिक स्थलको अवलोकनका लागि मुख्य रूपमा पर्यटक आउने गरेका छन्। पछिल्लो समय अग्ला डाँडामा रहेका धार्मिक पर्यटकीय स्थलहरूमा केबल कार सञ्चालन प्रतिस्पर्धाको विषय बनेको छ। विकास निर्माण र सहजताका नाममा भइरहेका सडक, केबल कार लगायत पूर्वाधार विकासका कामहरूमा विवाद र बहसहरू पनि उत्तिकै हुने गरेका छन्। ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर जानका लागि केबल कार निर्माण गर्ने निर्णय भएसँगै 4 वर्ष यता पक्ष र विपक्षमा बहस भइरहेको थियो। प्रकृति मास्न नपाइने पाथिभरालाई यथास्थितिमा राख्नुपर्ने माग एक पक्षको छ भने निर्माण कम्पनी जसरी पनि केबल कार बनाउने अडानमा छ। यही विषयलाई लिएर शुक्रबार ढुङ्गामुढा समेत भएको थियो। घण्टौं पैदल हिँडेर गन्तव्यमा पुग्नुपर्ने बाध्यतालाई केबल कार र सडक सञ्जालको विस्तारले छिटो र सहज बनाइदिएका छन्। 2 वर्षअघि केबल कार निर्माण भएसँगै मौलाकालिका पुग्ने पर्यटकको संख्या बढेको छ, तर पूर्वाधारको विकास गर्दै गर्दा सांस्कृतिक पक्षको संरक्षणमा भने ध्यान दिनुपर्ने नवलपुर गैडाकोटका केशवप्रसाद शर्माले बताउनु भएको छ। नेपालमा हालसम्म 5 स्थानमा केबल कार सञ्चालनमा छन् भने 5वटा बन्ने क्रममा छन्। त्यस्तै अधिकांश पर्यटकीय स्थलहरू सडक सञ्जालले जोडिएका छन्। सरकारले पर्यटकको संख्या बढाउने लक्ष्य राख्दै गर्दा त्यसका लागि सडक सञ्जाल र केबल कार विस्तार आवश्यक रहेको पर्यटन व्यवसायी योगेन्द्र शाक्यले बताउनु भएको छ। नेपालमा पछिल्लो समय हिमाल आरोहण, जंगल सफारी र पदयात्रा गर्ने पर्यटकको संख्या बढेको छ। साना ठूला गरी 160वटा पदयात्रा गर्न सकिने स्थानको पहिचान सरकारले गरेको छ। तर सांस्कृतिक मूल्य, मान्यता र महत्त्वमा खलल नपुग्ने गरी पूर्वाधारको विकास गर्न निर्देशन दिइएको पर्यटन बोर्डका निर्देशक मणि लामिछानेले बताउनु भएको छ। ओझेलमा परेका पर्यटकीय स्थललाई पूर्वाधारको विकासले उजागर गरेको भए पनि ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक पक्षलाई जोगाइराख्न चुनौतीपूर्ण देखिएको छ। मानिस र सर्पको द्वन्द्व कम गर्न दाङमा महोत्सव आयोजना गरिएको छ। नेपालमा सर्पले एक वर्षमा 20,000 जनालाई टोक्ने र उनीहरूमध्ये करिब 1000 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। विकासका नाममा बढ्दो सहरीकरण, प्राकृतिक स्रोत र वासस्थानको विनाश जस्ता कारणले मानिस र वन्यजन्तु बीचको द्वन्द्व बढ्दै गएको छ। मानिस र सर्पबीचको यही द्वन्द्व घटाउन तथा सर्प संरक्षणको जनचेतना जगाउने उद्देश्यले दाङमा महोत्सव आयोजना गरिएको हो। सर्पले मानिसलाई देख्न साथ टोक्ने अनि टोक्ने बित्तिकै मान्छे मर्छ भन्ने धेरैको बुझाइ छ। तर विषालु सर्पले टोकेमा अनि विषालु माफ गर्नुहोला, तर अविषालु सर्पले टोकेमा अनि विषालु सर्पले टोकेपछि पनि झारफुकतिर नलागी समयमै अस्पताल पुर्याउन सके बाँच्न सकिन्छ। त्यसैले पनि सर्पको टोकाइबाट बच्ने तरिका, टोक्न साथ गर्नुपर्ने काम अनि सर्प संरक्षणको महत्त्व जस्ता कुरा सबैले बुझ्न आवश्यक रहेको सर्प महोत्सवका संयोजक एवं सर्प उद्धारकर्ता प्रभात भण्डारीले बताउनु भएको छ। मानिस सर्पको आहारा नभएकाले मानिसलाई पेट भर्न नभई आफ्नो बचाउका क्रममा मात्र टोक्ने गर्छ। मानिसले झुकिएर वा जानाजान सर्पलाई चलाएमा सर्पले मानिसलाई टोक्न पुग्छ। सर्पलाई समात्न खोज्दा, जिस्काउँदा वा मार्न खोज्दा प्रायजसो सर्पदंशको घटना हुने सर्प उद्धारकर्ता बसन्त सुवेदीले बताउनु भएको छ। सर्प पर्यावरणका लागि महत्त्वपूर्ण जीव भएकाले यसको वासस्थानलाई सुरक्षित राख्ने, बस्तीको नजिकै रहेका सर्पका वासस्थानलाई स्थानान्तरण गर्ने, विषालु सर्प देखिएमा नमारी उद्धारकर्तालाई खबर गर्ने जस्ता उपाय अपनाउन सके मानिस र सर्पको द्वन्द्व कम गर्न सकिने पर्यावरणविदहरू बताउँछन्। सिन्धुलीमा एक प्रधान अध्यापकमाथि अज्ञात समूहले गोली प्रहार गरेको छ। जिल्लाको हरिहरपुर गढी गाउँपालिका 6 स्थित धाप्सेमा मकवानपुरको बागमती गाउँपालिका 1 बोट गाउँका 40 वर्षीय प्रेमबहादुर बमजनमाथि अज्ञात समूहले गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता प्रहरी नायब उपरीक्षक अनिल कुमार खड्काले जानकारी दिनुभएको छ। प्रदेश 203 006 प 8554 नम्बरको मोटरसाइकलमा सवार बमजनको दाँतमा गोली अड्किएको डीएसपी खड्काले बताउनु भएको छ। मोटरसाइकलमा बमजन र उनका 33 वर्षीय भाइ दिलबहादुर बमजन सवार रहेको डीएसपी खड्काले जानकारी दिनुभएको छ। मोटरसाइकलमा सवार दिलबहादुर भने सकुशल रहेको डीएसपी खड्काले बताउनु भएको छ। सिन्धुलीबाट सर्लाहीतर्फ जाँदै गरेका बमजनलाई 3 जनाको समूहले बाटो ढुकेर गोली प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी खड्काले बताउनु भएको छ। घटना पश्चात जिल्लाका नाकाहरू सिल गरी कडाइका साथ चेक जाँच भइरहेको डीएसपी खड्काले जानकारी दिनुभएको छ। घाइते बमजन मकवानपुरको बकैया गाउँपालिका 3 हात्तीसुडेमा रहेको बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। उहाँलाई उपचारको लागि वीरगञ्ज लगिएको डीएसपी खड्काले बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देशअनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यानपावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेनपावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसीको संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यही।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुर्खेत प्रहरीले लागु औषध ब्राउन सुगरसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पलता गाउँपालिका 5 कालीकोट घर भई हाल सुर्खेतको वीरेन्द्रनगर 9 लाटीकोइली बस्दै आएका 27 वर्षीय प्रयास बम ठकुरी र वीरेन्द्रनगर 10 का 21 वर्षीय चन्द्र सुनार रहेका छन्। उनीहरूलाई आइतबार बेलुका वीरेन्द्रनगर 10 दीपनगर टोलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी निरीक्षक कृष्णबहादुर खड्काले जानकारी दिनुभएको छ। लागु औषधको कारोबार भइरहेको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय र लागु औषध नियन्त्रण शाखा कार्यालय सुर्खेतबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। कालीकोट पलता गाउँपालिका 3 मा हिजो आइतबार भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 जना पुगेको छ। उपचारको क्रममा सल्यान जिल्ला शारदा नगरपालिका 14 का 51 वर्षीय जीप चालक धनीराम रावतको ज्यान गएपछि मृतकको संख्या 7 जना पुगेको कालीकोटका डीएसपी टेकबहादुर रावतले बताउनु भएको छ। यसअघि पलता 6 का दशकला साई, पदमबम भगवती रोकाया, गणेश साई, पलता 5 का छाया साई र पलता 3 का 6 वर्षीय बालक दमन रोकायाको भने हिजो घटनास्थलमै ज्यान गएको थियो। दुर्घटनामा घाइते भएकाहरूको कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताउनु भएको छ। समाचारको क्रममा मौसम समाचार। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको समेत सम्भावना रहेको विभागको भनाइ छ। विभागले राति देशका पहाडी भूभागमा आंशिक बदली रहने बताएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहँदा आज बिहान पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। समाचारको क्रम अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायली आक्रमणबाट कम्तीमा 40 जना प्यालेस्टाइनीको ज्यान गएको छ। आक्रमणबाट गाजाको उत्तरी सहर जबलियामा रहेका आवासीय भवनमा रहेका 24 जनासहित 40 जना प्यालेस्टाइनीको ज्यान गएको प्यालेस्टाइनी स्वास्थ्य अधिकारी र मानवाधिकार समूहले बताएका छन्। हिजो बिहानै इजरायली आक्रमणमा जबलियामा रहेको तीनतले भवन ध्वस्त हुँदा नजिकै रहेका घरका अरू 30 जना घाइते भएका गाजामा रहेको Palestine Centre for Human Rights PCHR लाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायली सेनाले जबलियामा विद्रोही समूहले कब्जा गरेको ठाउँमा आक्रमण गरेको दावी गरेको छ। उनीहरूले त्यस क्षेत्रमा रहेका इजरायली रक्षा बलका सेनाहरूलाई खतरा बनाएका रिपोर्ट आइरहेकाले आक्रमण गरेको सेनाको भनाइ छ। केही दिनदेखि गाजामा इजरायली सेनाले अस्पताल तथा बिरामीको उपचार सेवामा हस्तक्षेप गर्दै आइरहेको छ। मेक्सिको एउटा रात्रि क्लबमा भएको गोलाबारीमा 10 जनाको ज्यान गएको छ। ट्रकमा आएका बन्दुकधारीले क्वेरेटारो सहरको एउटा रात्रि क्लबमा अन्धाधुन्द गोली चलाएका थिए। घटनामा 10 जनाको ज्यान गएको र 7 जना घाइते भएका एएफपीले जनाएको छ। क्वेरेटारो राज्य अभियोजकको कार्यालयका अनुसार मारिनेमा 3 जना महिला रहेका छन्। 4 जना हतियारधारीसँग अत्याधुनिक हतियार रहेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न भएको शङ्कामा एकजना संदिग्धलाई पक्राउ गरेको छ। क्वेरेटारो मेक्सिको सुरक्षित सहरमध्ये एक मानिन्छ, तर अहिले भने लागु औषध कारोबारीले सहरमा अशान्ति मचाइरहेका छन्। र समाचारको अन्त्यमा खेल समाचार। दक्षिण अफ्रिकाले दोस्रो T20 अन्तर्राष्ट्रिय सिरिजमा भारतलाई हराएको छ। गैराती भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 3 विकेटले पराजित गरेको हो। जितसँगै दक्षिण अफ्रिकाले 4 खेलको T20 I सिरिजमा 1-1 को बराबरी गरेको छ। 125 रनको सामान्य लक्ष्य दक्षिण अफ्रिकाले 19 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि सेन्ट जर्ज पार्क गेकबेरेमा टस हारेर ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 124 रन मात्र बनाउन सकेको थियो।
यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। सरकारद्वारा उद्योगीको काटिएको बिजुलीको लाइन आज मध्याह्न 12 बजे भित्रमा जडान गर्ने निर्णय। बागमती प्रदेशमा कंग्रेस एमालेको संयन्त्र गठन, नेतृत्व आलोपालो गर्ने निर्णय। सिन्धुलीमा अपरिचित समूहद्वारा गोली प्रहार, बुद्ध माविका प्रधानाध्यापक घाइते। हिजो कालीकोटमा भएको दुर्घटनामा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। इजरायली आक्रमणमा गाजामा कम्तीमा 40 जना प्यालेस्टाइनीको ज्यान गयो र T20 सिरिजको दोस्रो खेलमा भारत दक्षिण अफ्रिकासँग पराजित। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
घर बनाउनको लागि रड, सिमेन्ट।